मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर।
रविले आफूमाथि अनुसन्धान गर्न आग्रह गरेका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आफू मन्त्री भएकै कारण आफूमाथि अनुसन्धान गर्न अप्ठ्यारो परेको भए आजैबाट अनुसन्धान थाल्न आग्रह गरेका छन्। आइतबार मन्त्रालयबाट बाहिरिँदै गर्दा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले आफूमाथि पनि विभिन्न विषयमा प्रश्नहरू उठिरहेको भन्दै मन्त्री भएको कारणले अनुसन्धान गर्न अप्ठ्यारो परेको भए आजैबाट न्यायाधीशसँग गहन अध्ययन अनुसन्धान थाल्न आग्रह गरेका हुन्। उनले भने, मेरो विषयमा पनि धेरै कुरा उठेका छन्, हिजो पनि उठेका हुन्, यहाँहरू सबै साक्षी हुनुहुन्छ। मैले आफ्ना विषयमा आजसम्म यो गर्नुस् त्यो गर्नुस् भनेको छैन, न कसैको सरुवा गर्नुस् भनेको छु, न मैले मेरो फाइल कुनै माध्यमबाट कुनै मन्त्रालयमा पठाएको छु। तर पनि मन्त्री भएको कारणले तपाईहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट न्यायाधीशसँग गहन अध्ययन अनुसन्धान गर्नुस्, गल्ती गरेको जो कोही होस् बच्नु हुँदैन। उनले निर्मला पन्तको हत्यारा पत्ता लगाउन अनुसन्धानको एकदमै नजिक पुगेको पनि जानकारी दिए। उनले भने, निर्मला पन्तको विषयमा नजिक पुगेका छौँ, एकदमै नजिक, बारम्बार प्रश्न आयो तर कहिल्यै भनिन, किनकि रिजल्ट आएपछि मात्रै भन्ने भनेर, तर सुरक्षा निकायलाई राम्रोसँग थाहा छ। मलाई क्रेडिट चाहिँदैन, सबै क्रेडिट नेतालाई र प्रहरीलाई जाओस्, कुनै नेता र मन्त्रीले नपाओस्, नेपाल प्रहरी सक्षम छ।
सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गर्नु।
गृहमन्त्री रबि लामिछानेले जीबी राईको विषयमा पनि दुई पटक मलेसियामा गृहमन्त्रीसँग कुराकानी भइसकेको दावी गरे। उनले आफूले प्राप्त गरेको सूचना उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आफ्नो कार्यालयमा हुन नसक्ने पनि हुनै नसक्ने भने नभएको बताए। उनले भने, जीबी राईको विषयमा पनि दुई पटक मलेसियाका गृहमन्त्रीसँग कुरा भइसकेको छ। केही कानुनी जटिलता भएका छन्, जटिलता पूरा गरेर आउने गृहमन्त्रीले पूरा गर्नुहोस्, त्यो श्रेय नेपाल प्रहरीले प्राप्त गरोस्। म त्यसका लागि आफूसँग भएको सूचना जति बेला पनि उपलब्ध गराउँछु। मेरो कार्यकालमा हुन नसके पनि हुनै नसक्ने भने होइन।
जीबी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद दुई पटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ, तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। गृहमन्त्रीसँग भएको मेरो छलफल, मैले सचिवसँग कुराकानी गरेको छु र मन्त्रालयसँग सम्बद्ध जोसँग पनि कुराकानी गर्नको लागि हामी तयार छौँ। तर मेरो कार्यकालमा त्यो हुन सकेन, तर यो मेरो कार्यकालमा हुन सकेन भन्दैमा यो हुनै नसक्ने काम चाहिँ होइन।
गृहमन्त्री रबि लामिछानेले अब आफू प्रतिपक्षमा जिम्मेवारका साथ प्रस्तुत हुने भन्दै आफूले सम्हालेको मन्त्रालय बाहिर बसे पनि 24 घण्टा रहिरहने अठोट गरे।